पोर्चुगलमा यति बेला काण्डै काण्ड है, लिस्बनदेखि बाहिर झन् काण्ड बेसी हुन्छ। मान्छेले म्यासेज गर्छ, श्रीमानले म्यासेज गर्छ, श्रीमतीले म्यासेज गर्छ खोजिदिनुहोस् भनेर। मैले खोज्नु मिल्दैन, हेर्नुहोस् तपाईँको श्रीमान तपाईँको श्रीमती। तर बुझ्नुपर्ने के छ भने तपाईँको श्रीमानले पनि श्रीमतीले पनि, श्रीमतीलाई सबभन्दा पहिला भन्छु, पोर्चुगल आउनु भएको छ भने तपाईँको श्रीमानले तपाईँको लागि कति वर्ष लभ गरेर या कति वर्ष तपाईँसँग बिताएर बालबच्चा बनाएको छ, हुर्काएको छ, पढाएको छ र तपाईँको फ्यामिलीको भविष्यको लागि यहाँ आउनु भएको छ, बालबच्चा पढ्दैछ, बाबुआमाले हेर्नुपर्ने छ र भविष्य तपाईँको पनि केही हदसम्म राम्रो होस् भनेर तपाईँ पोर्चुगल 12देखि 15-20 लाख खर्चेर आउनु भएको छ भने यहाँ अर्को केटासँग लिभिङ टुगेदर बसेर एक पाउ मासुमा अल्झेर उताको तपाईँको दुःख गरेको तपाईँको श्रीमानले रुपियाँ रुपियाँ कलेक्सन गरेर पठाएको, झ्यामी काम गरेर पठाएको, साउको ऋण, आफन्तको ऋण है, विभिन्न बोझ सहेर तपाईँलाई पोर्चुगल पठाएको छ भने अब तपाईँले सम्झिनुहोस् त्यो दिनलाई। यहाँ एक पाउ मासुमा अल्झेर नबस्नुहोस्। तपाईँको श्रीमानको पनि माल त्यही हो, अर्को केटाको पनि माल त्यही हो। फरक के हो भने तपाईँको श्रीमान अहिले त पुरानो भयो, अहिलेको केटा नयाँ पाउनुभयो, तर अहिलेको नयाँ केटाले तपाईँलाई इजीसँगले स्वीकार्दैन, तपाईँको लागि एक पाउ मासुको लागि खेलेको पनि हुनसक्छ। त्यही भएर विचार पुऱ्याउनुहोस्, अलिकति दिमागमा चलाउनुहोस्। पुरानो ओल्ड is gold भनेको ओल्ड is gold नै हुन्छ। त्यही भएर नयाँसँग जोगिनु होला। तपाईँलाई यहाँ भरे प्रेग्नेन्ट बनाउला, प्रेग्नेन्ट बनाएपछि यहाँ क्युरेट गर्नु मिल्दैन, विवाह गर्नुपर्छ कि तपाईँको नेपालबाट दबाई झिकेर खाइरहेको छ मान्छेले, धेरै यस्तो केसहरू पनि देखिएको छ। त्यही भएर तपाईँको पहिलाको भविष्य सम्झिनुहोस्, कति मजाले लभ गर्नुभएको थियो, कति माया ममता गर्नुभएको थियो, कति संसारै किनिदिन्छु भन्नुहुन्थ्यो, कति आकाशकै तारा झारिदिन्छु भन्नुभएको थियो, तर यति बेला आएर आफ्नो श्रीमानलाई लात्ती हान्नु त भएन नि। श्रीमानको केसमा पनि श्रीमतीको केसमा पनि दुइटै केसको लागि मैले बोल्दैछु। लिस्बनमा नेपालमा बालबच्चा छ है, श्रीमान या श्रीमतीको, यहाँ आएर दुईजनै फेरि लिभिङ टुगेदर बसेर एउटै रेस्टुरेन्टमा काम गरेर काण्ड मचाएर भण्डाफोर गरेर बिजोग बनाएर रेस्टुरेन्ट तहसनहस हुने गरी नै यस्तो कन्डिसनहरू देखिरहेको भइन्छ। त्यही भएर यस्तो नगर्नुहोस्। नेपालमा यति बेला डिभोर्स केसहरू धेरै चलेको छ। प्लिज तपाईँको के सम्झेर के प्लान गरेर श्रीमान श्रीमती आउनु भएको थियो त्यो सम्झिनुहोस्। कि हुँदै हुँदैन म तँसँग बस्नै सक्दिनँ, श्रीमानले टर्चर दियो श्रीमतीले टर्चर दियो भन्नुहुन्छ भने बरु पहिला डिभोर्स गर्नुहोस्, अनि तपाईँको उतापट्टिको श्रीमानलाई पनि ठिक छ, श्रीमतीलाई पनि ठिक छ, आफ्नो आफ्नो अर्को वे पक्रेर जानु सक्छ। त्यही भएर ख्याल गर्नुहोस्। Thank you so much.